म्याग्दीको बेनी नगरपालिकाका किसानले सुन्तला खेतीबाट राम्रो आम्दानी गरेका छन्। केही वर्ष अघिदेखि म्याग्दीको सुन्तलाले राम्रो बजार पाउन थालेपछि स्थानीय कृषकले अन्य खेती छोडेर सुन्तला खेती गर्दै आएका छन्। नगरपालिकाको बास्कुना क्षेत्र अन्य ठाउँको भन्दा सुन्तलाका लागि उपयुक्त ठाउँ भएकाले राम्रो सुन्तला फलेको र त्यसबाट 30 लाख आम्दानी भएको म्याग्दी कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। बास्कुनाको सुन्तला रसिलो हुने भएकोले पोखराबाट व्यापारी बारीमै आउने गरेको कृषकहरूको भनाइ छ।
जम्मा अब त्यही त यो 6.5 लाखको, अनि त्यो अब अर्को फेरि 3,50,000को, अर्को फेरि 4,50,000को, अनि फेरि माथि उसको 5 लाखको, अनि माथि फेरि एउटा 1.25को। त्यतिमा अब मैले त्यही त 25 एक महिना जति, 25 दिन एक महिना जति लाग्छ।
पछिल्लो समय जिल्लामा राम्रो सुन्तला उत्पादन हुन थालेपछि कृषकको रोजाई सुन्तला खेती बनेको छ। अन्य खेतीको तुलनामा सुन्तलाको राम्रो बजार भएकाले अहिले गाउँ नै सुन्तला खेतीमा होमिएको स्थानीय सन्दीप केसी बताउँछन्। बास्कुनाका सुन्तला बगैँचा सुदृढीकरण, गोलमेल, मलखाद गरेकोले सबैको रोजाइमा परेको कृषकहरू बताउँछन्।
400 बोट छ, तर चाहिँ हाम्रो फलेको चाहिँ 192, कुनै चाहिँ अब मरेर चाहिँ कुनै हामीले अहिले रोपन गरेका छौँ। तर हाम्रो चाहिँ अर्को पारी डाँडामा पनि छ, बाहुन डाँडामा भन्ने, त्यहाँ चाहिँ हामीले 800 बोट चाहिँ रोपिसकेका छौँ। अब यसलाई चाहिँ अझ हामीले विस्तार गरेर बास्कुनावासीले सबैले चाहिँ अझ रोप्दै हुनुहुन्छ। कसैको फल्दैछ भनेपछि कसैको फलिसकेको छ।
बास्कुनाका कृषकहरू एनआरएनए न्युजिल्यान्डका अध्यक्ष लालबहादुर केसीले सुन्तला खेतीको बारेमा जानकारी दिएपछि गाउँ नै सुन्तलामा लागेको हो। सुन्तलाबाट राम्रो आम्दानी लिन थालेपछि बास्कुनामा करिब 22 घरधुरीले सुन्तला खेतीमा आकर्षित भएको स्थानीय कृषकहरूको भनाइ छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।